यो चाँडैभन्दा चाँडै छिटो छिटो, अब कोही त टाढो पुग्नु भएको छ, कोही अब विदेश जानलाई अब अल्पत्र पर्नु भएको छ, उहाँको लागि पनि बाटो चाँडैभन्दा चाँडै खुलाइदिन पाए, चाँडैभन्दा चाँडै काम यो छिटो हुन पाए सबैलाई राम्रो हुन्थ्यो।
सरकारले
दसैँको टाइम आउन लागिसक्यो, कोही विदेशबाट घर फर्किन लागेका छन् होइन, दसैँको टाइम आउन लागिसक्यो। अब कोही त अब कति कति वर्षमा घर आउन ला हुन्छ नि त, उहाँहरूको लागि पनि राम्रो हुन्थ्यो, परिवारसँग भेटघाट हुन्थ्यो।
परिवारसँग बस्ने
त्यो बिजोग भए बिचबाटमा यही भन्न चाहन्छु, चाँडैभन्दा चाँडै काम बनोस्, चाँडैभन्दा चाँडै सरकारले सबभन्दा सरकारले चाँडैभन्दा यो काम चाँडै छिटो गर्न पाए त्यो राम्रो हुन्थ्यो।
सरकारले चाहिँ चाँडो
सिन्धुलीबाट आएको, त्यहाँ पनि 4 दिन जाम परेर आएको, न त्यहाँ त न दोकान छ न केही थियो, बिचमा थियौँ, 4 दिन खाना नपाएर 4 दिन भोकै भएर आएको, आज पनि यहाँ जाममा पऱ्यो भनेर त्यहाँ गुनासो पोखिराख्नु भएको थियो।
खानु नपाएर।
आपटारीको दृश्य तपाईँहरूमा देखाइरहेको छु। पोखरा जाने सवारी साधनहरू यतिखेर छोडिएको अवस्था छ। पोखरासम्म जाने यात्रुहरू यतिखेर बाटोमा कुनै पनि अवरुद्ध नभएको भनेर हामीलाई जानकारी आएको छ र पोखरा जाने सवारी साधनहरू छोडिएको छ भने काठमाडौँ जाने सवारी साधनहरू यतिखेर रामनगर, आँपटाडी, जुगेडी, पुलचोक लगायतको क्षेत्रहरूमा रोकिएको अवस्था छ। यतिखेर चितवन भएर काठमाडौँ जाने यात्रुहरू ठाउँ ठाउँमा रोकिएको अवस्था छ। काठमाडौँको यात्रा गर्दै हुनुहुन्छ भने कृपया नजिकैको प्रहरी चौकीमा खबर गरेर मात्रै हिँड्नुहोला। नमस्ते, यतिखेर हामी आपटाडीमा छौँ होइन।
नमस्ते। हजुर हजुर
चितवन भएर काठमाडौँ गुड्ने सवारी साधनहरू आपटाडीमा रोकिएको छ।
हजुर।
के भएर रोकियो खास?
खास गरेर यो धादिङ जिल्लाको फुर्के खोला र गजुरीको बिचमा एउटा सुक्खा पहिरो ठुलो गयो भन्ने हामीलाई म्यासेज आएको छ। त्यसले गर्दा यात्रु प्लस बसको सुरक्षाको लागि हामीले यहाँ चाहिँ बस रोकेका हौँ।
जबरजस्ती गर्दैनन् गाडीका चालकहरूले?
होइन, गर्नुहुन्छ उहाँहरूले पनि, सम्झाउनुपर्छ, बुझाउनुपर्छ, गर्नुहुन्छ उहाँहरूले, नगर्ने भन्ने होइन। सबैलाई खाना खाने ठाउँको उचित व्यवस्थापन छैन, सबै कुरो उहाँहरूको पनि आफ्नो समस्या होला, तर त्यो हुँदाहुँदै पनि म्यानेज गर्नुपर्छ।
कस्तो कुन कुन ठाउँमा रोक्नु भएको छ तपाईँहरूले?
हामीले यो विशेष गरेर हामीले लोथरदेखि आपटारीसम्मको विभिन्न भागहरूमा गाडी रोकेका छन्। अहिले यहाँ यति नै छन् भनेर अहिले त केही खुलाउन सक्ने कन्डिसन छैन।
जुगडीमा, रामनगरतिर रोक्नु भएको छ, रोक्नु भएको छैन?
रामनगरमा पनि केही सवारी साधनहरू छन्, होल्डमा छन्, जुगेडीमा पुग्न पाएको छैन, अगाडि क्रस भएका गएलान्, अहिले छैन, रोकिएका छन् अहिले।
भनेपछि अहिले जुगेडीबाट मुगलिनसम्मको त्यो बाटो चाहिँ यताबाट जाने गाडीहरू छैनन् त्यहाँ?
छैन, पोखरा जाने गाडीहरूलाई, गोर्खा जाने गाडीहरूलाई, पश्चिमतिर जाने गाडीहरूलाई छोडिएको छ।
हस्, धन्यवाद। हजुर, शुभ नाम?
हस्, धन्यवाद। म पशुपति पाठक।
राज्यले यो ठाउँ ठाउँमा रोकेको चाहिँ यो ठिक छ कि या बेठिक छ, के छ?
यो ठिक छ, यो एकदम रोकेको ठिक छ।
ठिक छ।
के सबैजना एकैचोटि गयो लाइन पऱ्यो भने को लाइन पर्दाखेरि न भाग्ने ठाउँ हुन्छ, यहाँ त सुरक्षितै छौँ, यो गरेको ठिक छ।
अहिले त उहाँलाई गाडी लिएर
तपाईँ एउटा चालक पनि हुनुहुन्छ, यो बाटोमा तपाईँले गाडी चलाउन लागेको कति वर्ष भयो?
म चालक हो, 28-30 वर्ष भयो।
बाटो ठिक छ त?
बाटो त कहाँ ठिक हो, बाटो त ठिक छैन नि।
के हुन पर्थ्यो खास?
बाटो अलिक फराकिलो हुनु पऱ्यो। अब निर्माण क्रममा ढिला सुस्ती यही हो, निर्माण क्रममा ढिला सुस्ती, बर्खाको टाइममा छेउ भित्तो खन्ने, चाँडो निर्माण नगर्नुको कारणले यस्तो दुःख निम्त्याउँछ। यही हो, राज्यले छिटो गर्दैन।
यस्तो विपदको बेलामा पनि राज्यले यो गरेको अहिलेको उद्धार कार्य यहाँले कसरी हेर्नु भएको छ?
यो त ठिक गरे हो, अहिले त यो रोक्नु नै ठिक गर्नु, ठाउँ ठाउँमा रोक्नु, यो सुरक्षित हुन्छ। यहाँ त केही त आउँदैन, पानी आए पनि भिर पहिरो पाखा त आउँदैन।
दर्शकवृन्द, यतिखेर हामी आपटाडी आइपुगेका छौँ। यो कहाँ जाने गाडी हो सर खास? पोखरा। कहाँ जान लागेको गाडी हो सर खास यो?
यो पोखरा जान लाग्यो।
पोखरा। भनेपछि हामीले अहिले पोखरा जाने सवारी साधनहरू चाहिँ छोडिएको अवस्था छ यो आपटाडीबाट।
हजुर, पोखरा जाने गाडी चाहिँ छोडेको छ। यता काठमाडौँ जाने गाडी चाहिँ अहिले बाटो अवरुद्ध छ, त्यो भएर चाहिँ यता मलेखुमा भन्ने बुझिएको छ।
कुन ठाउँमा अवरुद्ध रहेछ सर?
हामीले पनि अब सूचनाको आधारमा हो होइन, हामी पनि
भनेपछि मलेखुमा ठुलो पहिरो गएको कारणले गर्दा चितवन हुँदै काठमाडौँ, सुक्खा पहिरो चितवन हुँदै काठमाडौँ जाने सवारी साधनहरू यतिखेर ठाउँ ठाउँमा रोकिएको छ।
हजुर सुक्खा पहिरो। हजुर
त्यही कारणले गर्दा तपाईँहरूले यो आपटाडीमा पनि रोक्नु भएको छ।
हजुर, आपटारीमा रोकिया छ, अनि यता रामनगरमा, अनि जुगेडीमा, त्यसपछि यता पुलचोकमा, यता पारस बस पार्कमा रोकिया छ, ठाउँ ठाउँमा छ।
ठाउँ ठाउँमा रोक्नु भएको छ।
आँपटारीको दृश्य तपाईँहरूमा देखाइरहेको छु। पोखरा जाने सवारी साधनहरू यतिखेर छोडिएको अवस्था छ। पोखरासम्म जाने यात्रुहरू यतिखेर बाटोमा कुनै पनि अवरुद्ध नभएको भनेर हामीलाई जानकारी आएको छ र पोखरा जाने सवारी साधनहरू छोडिएको छ भने काठमाडौँ जाने सवारी साधनहरू यतिखेर रामनगर, आँपटाडी, जुगेडी, पुलचोक, पारस बस लगायतको क्षेत्रहरूमा रोकिएको अवस्था छ। यतिखेर चितवन भएर काठमाडौँ जाने यात्रुहरू ठाउँ ठाउँमा रोकिएको अवस्था छ। काठमाडौँको यात्रा गर्दै हुनुहुन्छ भने कृपया नजिकैको प्रहरी चौकीमा खबर गरेर मात्रै हिँड्नुहोला। दर्शकवृन्द, यतिखेर हामी चितवनको यो आँपटाडी स्थित यो एपिएफको कार्यालय अगाडि छौँ। यहाँ यसरी रोकिएर राखिएको सवारी साधनहरू छन्, देख्न सक्नुहुन्छ। यसरी आँपटाडीमा सवारी साधनहरू रोकिएर राखिएको अवस्था छ। यसरी सवारी साधनहरू आँपटाडीमै रोकिएर राखिएको अवस्था छ।
चितवनको नागरिक हुन त के भन्ने हो र, अब यो ठाउँ ठाउँमा पहिरोहरू एकदम गएको छ होइन। अब यसको लागि अब चाँडैभन्दा चाँडै उद्धार होस् होइन। अब बिचबिचमा विचार कति अल्पत्र भएका छन्, उनीहरूलाई पनि केही खानाको व्यवस्थाहरू केही मिलाइदिन पाए होइन, त्यो राम्रो हुन्थ्यो। अब विचार कोही त अब यता पसल हुने त किनेर खान्छन्, अब बिचबिचमा त पसल त छैन, जङ्गलको बिचमा बसेछन् कोही त हो।
जङ्गल
तिनीहरूलाई चाहिँ अब कताबाट के गरेर हुन्छ, सरकारले हुन्छ कि होइन, अब टोलवासीले हुन्छ कि अब कुनै संस्थाबाट हुन्छ कि होइन, उहाँहरूले चाहिँ केही सहयोग गरिदिनु भयो भने राम्रो हुन्थ्यो। अब त्यो नि हो। यो चाँडैभन्दा चाँडै छिटो छिटो अब कोही त टाढो पुग्नु भएको छ, कोही अब विदेश जानलाई अब अल्पत्र पर्नुभएको छ, उहाँको लागि पनि बाटो चाँडैभन्दा चाँडै खुलाइदिन पाए, चाँडैभन्दा चाँडै काम यो छिटो हुन पाए सबैलाई राम्रो हुन्थ्यो।
सरकारले
दसैँको टाइम आउन लागिसक्यो, कोही विदेशबाट घर फर्किन लागेका छन् होइन, दसैँको टाइम आउन लागिसक्यो। अब कोही त अब कति कति वर्षमा घर आउन ला हुन्छ नि त, उहाँहरूको लागि पनि राम्रो हुन्थ्यो, परिवारसँग भेटघाट हुन्थ्यो।
परिवारसँग बसेर
त्यो बिजोग भए बिचबाटमा यही भन्न चाहन्छु, चाँडैभन्दा चाँडै काम बनोस्, चाँडैभन्दा चाँडै सरकारले सबभन्दा सरकारले चाँडैभन्दा यो काम चाँडै छिटो गर्न पाए त्यो राम्रो हुन्थ्यो।
सरकारले चाहिँ चाँडो
हामी चाहिँ आँपटाडी हो, घर हाम्रो आँपटाडी हो, हामी चाहिँ यो मिलन टोल आँपटाडी हो, हामी चाहिँ यो अभियान पार्टीहरू हो।
मिलन टोल अभियान पार्टी लागु औषध पुरै भनिदेऊ न।
हामी बेलुकामा भएपछि अभियान पुरै हिँडिरहेको छौँ। यो
खास के को अभियन्ताहरू तपाईँहरू?
हामी लागु औषधिको होइन, लागु औषधिको अभियान हो हाम्रो होइन।
लागु औषध दुर्व्यसन
बेलुका बेलुका हामी गर्छौँ, दिउँसो नि गरिरहेको हुन्छौँ, यसको लागि हो। अब दिनमा चाहिँ छड्के मात्रै गर्छ, राति चाहिँ अब यसो पुरै गस्ती नै पुरै हिँडिरहेको हुन्छौँ हामी, त्यसको लागि हो।
दिउँसोमा चाहिँ छड्के गस्ती नै बस्छ।
धेरै राम्रो भएको छ यसमा पनि हाम्रो। अब यो टोली, यो गाउँ नै भनौँ न, गाउँ सबै टोलीहरू मिलेर गरेको हो। धेरै राम्रो भएको छ, पहिलाको भन्दा धेरै विकास भइरहेछ, राम्रो भएको छ होइन।
पहिला जति बिग्रिने बिग्रियो, अबको बच्चाहरू नबिग्रोस्।
जति बिग्रिने बिग्रिसक्यो, अब चाहिँ युवाहरू नबिग्रोस्, बच्चा र सानसानो बच्चा छन्, सानसानो बच्चाहरू अब ठुलो भएपछि नबिग्रोस् भनेर चाहिँ हामीले यो निरन्तर हिँडिराखेका छौँ। त्यसको लागि राम्रो भइरहेछ, घर परिवार
घर परिवारको
तपाईँहरू कोसँग समन्वयन गरेर यो काम गरिराख्नु भएको छ?
सहयोगहरू हाम्रो सरकार यो टोलबाटै हो हाम्रो त,
सरकारसँगै हो,
होइन, कोसँग समन्वयन गरिराख्नु भएको छ?
सरकारसँगै हो,
सरकारसँगै वडाबाट पनि हामीले गरिराखेका छौँ।
वडाबाट पनि हो,
अब जिल्ला प्रशासन सबै मिलेर हामी एकजुट भएर हिँडेका छौँ।
जिल्ला प्रशासन सबै।
त्यही हो।
प्रहरीसँग, जिल्लाबाट सबैसँग हाम्रो।
जिल्लाबाट अब यो सरकार भएन भने सरकारबाट पनि हाम्रो अब नाम गइरहेछ, त्यहाँबाट पनि अब जाउँ न एउटा पत्र आएर हुन्छ ठिकै छ, राम्रो छ, योमा राम्रो गरिराख्नु भएको छ भनेर उहाँबाट पनि पत्र आएको भएर पनि हामीले बेला कार्यक्रम भइरहेको हुन्छ, ठाउँ ठाउँमा नै गइरहेको हुन्छ, स्कुलहरूमा कलेजहरूमा पनि धेरै ठाउँमा गएका छौँ, धेरै ठाउँमा राम्रो नै भइरहेछ हामीले अब यो गरिराखेकोमा।
हामीले चाहिँ अब हामी गस्ती हाम्रो बेला बेलामा कार्यक्रम पनि भइरहन्छ कलेजहरूमा, स्कुलहरूमा।
त्यही नै हो। अब यो अहिले पनि जाम भइरहेछ बिचरा, अब कहाँ कहाँबाट टाटाबाट आउनुभएको छ।
अस्ति पनि 3 दिनसम्म जाम पर्यो होइन, हामीलाई पनि कस्तो नरमाइलो लाग्यो,
अस्ति 3 दिनबाट जाम भयो, आज पनि जाम परेछ। आज पनि अब हिजोसम्म त खोलेको थियो, आज पनि जाम परेछ। अब कोही हामीले सोधिराखेको थियौँ त्यहाँनिर, हामी सिन्धुलीबाट आएको, त्यहाँ पनि 4 दिन जाम परेर आएको, न त्यहाँ त न दोकान छ न केही थियो, बिचमा थियौँ, 4 दिन खाना नपाएर 4 दिन भोकै भएर आएको, आज पनि यहाँ जाममा पऱ्यो भनेर त्यहाँ गुनासो पोखिराख्नु भएको थियो।
खानु नपाएर
अब त्यही हो, हाम्रो पनि बुझेको हो के अरे, जान त बुझेर यसो बुझेर आएको, के भएर रहेछ त्यहाँ, किन रोकेको रहेछ भनेर बुझ्न गएको थियौँ।
हामीले पनि गएर बुझेको कि अब गाडी रोकेको देखेर अब
त्यही हो, अब सरकारले चाडोभन्दा चाडो काम गरिदिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो।
होइन, पहिरो गए पनि व्यवस्था गर्नु पर्यो छिटोभन्दा कसरी हुन्छ,
अब पहिरो गयो भने व्यवस्था, खानेको व्यवस्था, अब बस्न त अब बिचमा केही नभए पनि खानाको व्यवस्था चाहिँ गरिदिनु पर्यो। बस्न त अब बिस्कुट र पानी भए पनि
एउटा पानी र बिस्कुट भए पनि।
नेपाल प्रहरीले तपाईँको भनाइअनुसार नेपाल प्रहरीले जङ्गलमा को भागमा नरोकेर सहरी एरियामा रोकिदियो भने यात्रुहरूलाई पनि सहज हुन्थ्यो भने तपाईँको
त्यसले पुरा सहज हुन्थ्यो।
त्यो त धेरै राम्रो नि,
भाष्य चाहिँ यो होइन?
त्यही हो, धेरै राम्रो हुन्छ नि।
धेरै राम्रो।
अब बिचमा रोकिदिनु भयो भने त न खानाको न पानी, पानी हो नि त मेन भनेको त, खाना भन्दा पनि पानी मात्रै पाउन पाए भने त कति राम्रो हुन्छ नि। अब त्यो पनि नपाएपछि त गाह्रो हुन्छ नि त बिच बाटोमा, जङ्गलको बाटोमा त होइन।
अहिले अहिले फेरि चितवनमा बाघको डर छ होइन, एकदमै छ।
अब त्यही माथि बाघको पनि डर छ, त्यही माथि अहिले फेरि मन लाग्दो त्यही नहोस्।
अनि यो यसरी जाम भएपछि मन लागि व्यापार भयो कि।
अब
महँगी पनि एकदमै बढेछ कि अब व्यापारीहरूले पनि अब 20 रुपियाँमा पाउने चिज 30 रुपियाँ 40 रुपियाँ
30 रुपियाँ भन्छ।
यस्तो विपदको समयमा पनि व्यापारीले चाहिँ त्यस्ता काम नगरिदियो हुन्थ्यो भन्ने चाहिँ हो तपाईँको धारणा।
भन्छ होइन। त्यस्तो नगरिदियोस् होइन, राम्रो। अब बरु जस्तो जति आफूलाई परेछ नि बरु एक दुई रुपियाँ खाओस्, धेरै नखाओस् के, हाम्रो चाहिँ त्यही हो भनाइ।
त्यति नै लिँदै राम्रो हो क्या हाम्रो लागि त।
अब महँगाइ चाहिँ नगरोस् भन्ने कुरा हो, त्यही हो। अब के भन्ने अब,
यो दुःखदको बेलामा एक व्यक्तिले अर्को व्यक्तिलाई सहयोग गर्दा
दुःखदको बेलामा
सहयोग
राम्रो हुन्थ्यो।
त्यही त नि, अब दुःखदको बेलामा झन् उनीहरूसँग साथमा पैसा अब थियो कि थिएन, उनीहरूसँग हुन्छ कि हुन्न, त्यही माथि अब सहयोग गर्ने ठाउँमा उल्टै झन् अब 20 रुपियाँकोमा 30 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ लिइदिनुहुन्छ सहयोग गर्ने ठाउँमा।
राम्रो, कसैसँग हुन्छ कसैको हुँदैन।
त्यो चाहिँ नहोस्। ठाउँ ठाउँमा प्रहरीहरू पनि बस्नुहुन्छ, उहाँले पनि यसो सोधपुछ त के छ गर्नेमा सोधपुछ कसरी अब किन्ने मान्छेलाई थाहा हुन्छ नि त, व्यापारीले त हामी त यतिमै बेचेछौँ भनेर भनिदिन्छन्, किन्ने मान्छेलाई सोधपुछ गरेर पनि त्यो पनि बुझिदिनु भए हुन्थ्यो होइन।
त्यो व्यापारीहरूलाई अनि महँगाइले
अब प्रहरीहरूले धेरै राम्रो काम गर्नुभएको छ होइन, उहाँलाई त म त धेरै नै सल्युटै गर्छु, गर्नुभएको छ, कतिलाई बचाउनु भएको छ, धेरै ठाउँमा राम्रो काम गर्नुहुन्छ। त्यो सरकारले चाहिँ छिटोभन्दा छिटो योभन्दा पनि अझै छिटो राम्रो गरिदिन पाए त्यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।